दिनुको लागि म सृजना छु अनि मलाई साथ दिनुको लागि तपाईँहरू हुनुहुन्छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली खबर। यस खुसीका रङ्गहरूमा आफ्ना खुसीहरू व्यक्त गर्नको लागि हामीसँग धेरै रमाउनको लागि आज हामीले त्यस्ता कलाकारहरूलाई निम्ति आएका छौँ। सो दुईजना हामीसँग अतिथिहरू हुनुहुन्छ, एकदमै पपुलर अनुहार जुन तपाईँहरूले रुचाइ पनि राख्नुभएको छ, निकै कमेडी पनि गर्नुहुन्छ, ध्रुव पुन हुनुहुन्छ हामीसँग। अझ स्पेसली उहाँलाई ध्रुवे कमेडी भनेर पनि चिन्न सक्छौँ, चिनिराख्नु भएको छ। र त्यसै गरी उहाँको एकदमै सुन्दरी जो चाहिँ अपत्याउने कुरा के यो चाहिँ यति राम्रै हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ हामीसँग, जो चाहिँ आफैमा एउटा गायिका मोडल पनि हुनुहुन्छ। हामीसँग चन्दा कुमारी शाही हुनुहुन्छ। सो हामी दुवैजनालाई स्वागत गरौँ यस कार्यक्रममा। आजको कार्यक्रम रमाइलो बनाउने प्रयास मेरो रहनेछ। स्वागत गरिहालौँ उहाँलाई ढिलो नगरिकन। नमस्कार।
हजुर नमस्कार सिर्जना दिदी है, नमस्कार सबैजनालाई।
नमस्कार।
मैले केही नराम्रो त बोलिनँ नि इन्ट्रोड्युस गर्दाखेरि, अपत्याउने खालको के मैले सोचे पनि थिइनँ तपाईँको श्रीमती यति सुन्दरी हुनुहुन्छ।
नै होइन हजुर, हाम्रो यति बयान गरिदिनु भयो हजुर, यति बयान त अहिलेसम्म कसैले नै गरेको थिएन हजुर, धन्यवाद।
ओके, साँच्चीकै भने साँच्चीकै तपाईँ राम्रै हुनुहुन्छ।
त्यति धेरै राम्री त होइन, उहाँले धेरै बयान गरेर यति धेरै मायादिनु भयो।
फुर्क्याइदिनु भयो क्या।
होइन, म त यति खुसी छु कि उहाँको अगाडि।
होइन, यो साँच्चीकै कुरा हो। तपाईँहरूको लभ म्यारेज कि कल अरेन्ज म्यारेज के हो?
अब अनुहार हेर्दै लभ जस्तो छ के अरे होइन, लभ हो, लभ म्यारेज।
लभ म्यारेज हो।
हजुर।
कसरी मन पराउनु भयो उहाँलाई चाहिँ तपाईँले?
मैले अब कसरी मन पराएँ भन्नु, त्यस्तै हो, अब देखादेख भयो होइन उहाँलाई।
हजुर
अब यसै उहाँ पनि काठमाडौँ आफ्नो कामको सिलसिलामा आइराख्नु भएको, म पनि अब यहाँ त्यस्तै भनौँ न गाउँबाट झरेको, अब केही गरौँ केही सपना बोकेर काठमाडौँमा होइन। अनि त्यसपछि त्यसरी एकअर्काको अब भेट हाम्रो चाहिँ पहिला दोहोरी साजमा भएको थियो, त्यसरी नै चिनजान भएपछि हाम्रो अब भनौँ न लभ, त्यसपछि अनि बिहे भयो।
हजुर,
त्यसपछि नम्बर साटियो, नम्बर साटिएपछि अब कल चलाउनु लाग्यो, कल भएपछि फोन भयो, सबै भयो होइन, हुन बिहा भयो, लभ भयो, बिहा
त्यसपछि बिहे भयो।
हजुर।
भयो,
खुसी हुनुहुन्छ एकअर्कालाई लिएर, खुसी हुनैपर्छ है।
ठिक छ हजुर, खुसी त हुनै पऱ्यो।
ओके, पहिलो कुराकानी गरौँ। यति राम्रै मान्छेले पनि कमेडी गर्न सक्नुहुन्छ, यो मैले छुट्याएँ, सायद उहाँ एकदमै राम्रो कमेडियन पनि हो भन्ने कुरा चाहिँ छुट्याएँ।
हजुर।
हामी ध्रुवे ध्रुवे नि गीतहरूमा
या ध्रुवे ध्रुवे भनेर स्पेसली हामीले चिन्ने गरेका छौँ। सायद उहाँहरूको रियल नामले अलिक कम चिन्नुहुन्छ, तर ध्रुवे ध्रुवे भनिसकेपछि अलिक बढी बढी चिन्नुहुन्छ। आज हामीले त्यस्तो अनुहारलाई लिएर आएका छौँ। खुसीका रङ्गहरूमा छौँ। खुसी साट्नको लागि हामीसँग उहाँहरू हुनुहुन्छ। मैले भनि नै सकेकी छु। पहिलो कुरा हामी खुसीको गरौँ है।
हुन्छ।
एकदम
एकदमै खुसीको क्षण के चाहिँ छ एकअर्काको सम्झिउँ न। एकदमै खुसीको क्षण।
खुसीको त अब के हुन्छ,
हुन त खुसी अब भइ नै रहेको हुन्छ नर्मल्ली होइन, तर पनि हुन्छ नि जुन चाहिँ धेरै पहिलेको हो अहिले पनि याद आइरहेको छ।
हजुर हजुर,
खुसीको क्षण हामी दुइटैको भन्नुभयो होइन, दुवैजना।
हजुर
खुसीको क्षण त खुसी अब सबैभन्दा खुसी के थियो भनेपछि हामी एकदमै खुसी बिहे गरेपछि भएको थियो होइन।
हजुर
पहिला अब उहाँले र मैले अब चोखो माया गरेको, लभ गरेको, अब सबै कुरा सबै लभ सम्भव हुन्छ भन्ने छैन। उहाँ र म वैवाहिक बन्धनमा बाँधिएपछि जे होस् हामी एकसाथ अब जिन्दगी बिताउन सक्ने भएको एकदमै खुसी,
बिहे भएको दिन खुसी भइयो हेर्नुहोस्।
हजुर
एकदमै खुसी।
अनि त्यसपछि खुसीको क्षणहरू त अरू पनि छ, त्यो दिन एकदम स्पेसल भयो।
अरू खुसीहरू अब छन् विशेष चाहिँ।
अँ
अनि त्यसपछि अब सामान्य सामान्य कुरा होइन, अब पढाइको सिलसिलामा एसएलसी पास भएपछि भइयो खुसी, त्यही हो मेरो चाहिँ। उहाँको अब कस्तो छ है, तपाईँको पहिलाको खुसी भन्नु
मेरो पहिलाको खुसी पनि अब त्यस्तै हो।
ओके,
अहिले अब हालकै खुसी भन्नुपर्दा मैले यो रेडियो नेपालमा जुन भोकल यो पास भएको थिएँ त्यति बेला एकदमै खुसी भएको छु म।
ए पास गर्नुभयो होइन, भोकल पास त्यो खुसी भन्नुभयो
हजुर हजुर।
खुसी हुनुभएको छ। यहाँ हामी खुसीका रङ्गहरूमा छौँ। अब पनि खुसीको रङ्गहरूमा मैले चाहिँ दुईवटा गेमहरू बनाएको छु, जसमा चाहिँ हाम्रो फर्स्ट सेगमेन्ट रहेको छ। यस हेडफोन देखिसक्नु भएको छ? हेडफोन हो यो चाहिँ, तपाईँहरूले देखिसक्नु भएको छ।
हो हजुर, इयरफोन हजुर, हेडफोन।
हेडफोन हो। म तपाईँलाई केही रुल्सहरू भन्छु होइन, यो हेडफोन हजुरले लगाउनु होला।
अच्छा
म यसमा गीत बजाउँछु र उहाँले के भन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ केही कुरा, उहाँले सोध्नुहुन्छ या केही पनि भन्नुहुन्छ होइन, तपाईँले चाहिँ त्योबाट उहाँले के भन्नुभएको छ गेस गर्नु सक्नुहुन्छ है, गेस गर्नुपर्ने हुन्छ।
ए मैले ए हस् हस्, ए मैले लाउने
बुझ्नुभयो? हजुर, लगाउनुहोस्। म यहाँ गीत बजाउँछु र गीत बजेको खण्डमा उहाँले हजुरले भन्नुपर्नेछ।
मैले भन्नुपर्ने हजुर। ए
उहाँले के भन्नुभयो त सुन्नुहोला है त।
राम्रो चाहिँ बज्ने
के
गीत बजा हो,
बज्यो?
सुनि नै राख्नु भएको छ।
बज्यो भने
ओके, अब क्वेसन गर्न स्टार्ट गर्नु। उहाँलाई जे भने नि हुन्छ,
होइन नि त, मैले क्वेसन गर्ने
उहाँलाई
जे गर्दा पनि हुन्छ होइन।
जे गर्दा क्वेसन या के भने पनि हुन्छ, केही शब्द जस्तो राखे पनि हुन्छ, अप्ठ्यारो है उहाँले नबुझ्नु। ओके,
के भन्नु त त्यस्तो,
उहाँलाई हेरेर भन्नुहोस्, लिपसिङ मिले पनि थाहा हुन्छ।
तपाईँले चाहिँ धेरै राम्रो कमेडी गर्नुहुन्छ।
तपाईँले राम्रो कमेडी गर्नुहुन्छ।
सुनिहाल्नुहुन्छ उहाँले,
अलिक कान अलि यस्तो गर्नु न, फेरि अर्को अलि यस्तो गर्नु
ठिक छ, ठिक छ,
त्यो बजी सुनिहाल्नुहुन्छ।
ठिक छ।
भन्नुहोस्।
के भन्नु त अब भनेपछि
त्यतिको भने रिसाएको भने
होइन,
भनेकै छैन मैले।
मुख चला न मुख।
के भन्नुहोस्।
तपाईँ होइन, त्यो त्यसरी म बिस्तारै भन्दिनँ, अब एकैचोटि भन्छु ल। हजुरले लगाएको ज्याकेट चाहिँ एकदमै राम्रो रहेछ।
तपाईँको लागि
होइन, फेरि
फेरि
फेरि भनिदिनु हजुर।
फेरि भन्ने, हजुरले लगाएको ज्याकेट चाहिँ एकदमै राम्रो रहेछ, मन पऱ्यो मलाई भन्नु खोजेको त्यही।
अहिले त यो सबै गीत यहाँ तलमा सङ तल परेछ क्या, त्यही भएर अहिले अगाडि त जितेको थिएँ नि त मैले, अहिले त गाह्रै भयो।
गाह्रो भयो। ओके, अबको पालो उहाँको, उहाँलाई हेडफोन दिनुहोस्, दिनुहोस्। सक्यो तपाईँको, धेरै गीत सुन्नुहुन्न। अब चाहिँ पालो तपाईँको।
अगाडि चाहिँ मैले दुईवटा मिलाएँ है, जित्न त जितेको हो,
अब हेरौँ उहाँले कति मिलाउनुहुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ।
मैले भन्नुपर्ने होइन।
अब चाहिँ तपाईँको पालो।
मलाई त यसरी गाली गर्छु कि यसरी गाली गर्छु कि होइन।
ओके, रेडी?
रेडी ल।
भन्नुहोस्। उहाँको अनुहारमा हेरेर।
अनुहार कस्तो, अनुहार कस्तो
तपाईँले अनुहार कस्तो भनेको होइन?
अर्को
होइन नि?
फेरि भनौँ होइन। सिर्जनालाई म बुहारी बनाउँछु।
के अरे सिर्जनालाई के भन्नु, सिर्जनालाई बुहारी बनाउँछु भनेको हो?
होइन यो ऊ भएको छ नि त यहाँ, हजुरले चाहिँ मलाई
ए होइन, पुरै बजिरहेको छ यो, ठुलै छ।
फेरि भन्नुहोस्, अलि हार्ड युज गर्नु न, थाहा हुन्छ।
युट्युबमा प्रोग्राम आउँछ,
के भन्नु
के भन्नुभयो?
होइन, भन्नुहोस्
त्यही त्यही त्यही
बुझिनँ एकचोटि
फेरि एकपल्ट। फेरि
युट्युबमा प्रोग्राम आउँछ।
के भन्नुभयो, बुझिनँ।
जितेको होइन, जित्यो जित्यो जित्यो।
उहाँले दुइटा त जान्नुभयो नि। ओके, हस्, thank you so much.
हस् हस्,
को चाहिँ विनर यसमध्ये?
म हो। मैले चाहिँ यस्तो ठुलो लाउडली भनिदिएँ क्या उहाँलाई, उहाँले चाहिँ मिलाउनु भयो, मलाई चाहिँ सानो गर्नुभयो क्या, त्यही भएर हो क्या।
विनर
होइन नि, ठुलै भनिरहेको थिएँ मैले त। हजुर लास्टमा भनेको बुझ्दै बुझेन, सानो भोइसमा बोल्नु भएको थियो उहाँले,
लास्टमा चाहिँ मैले युट्युबमा प्रोग्राम आउँछ भनेको थिएँ, यो हाम्रो प्रोग्राममा आउँछ,
या युट्युबमा प्रोग्राम आउँछ भनेर भन्नुभएको।
बुझिनँ त्यो त।
दुईजनाले दुइटै दुइटै भन्नुभयो, यो विनर भएन कोही पनि यहाँ, इक्वल
दुई दुईवटा मिलायो भएन,
भएन।
इक्वल।
बराबर, हामी सधैँ बराबर हो क्या त्यही भएर।
हजुर,
अब अर्को गेम पनि छ नि त, त्यहाँ त विनर हुनुपर्छ कि।
ए हो ल, यसमा चाहिँ म
सो अलिकति रमाइलो कुराकानी गरौँ। हामी खुसीका रङ्गहरूमा छौँ। हाम्रो प्रोग्राम कस्तो लागिरहेको छ? अहिले भर्खर खेल्नु भएको गेम कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो है। अब हेडफोन लगाएर उहाँले बोलेको कुरा बुझ्नुपर्ने, अब कति कुरा सुन्ने पनि सक्छ, कति कुरा सुनिँदैन।
मैले पहिला चाहिँ
एकदमै रमाइलो रमाइलो लाग्यो।
अलि नजिक भयो क्या त, सिट चाहिँ चेन्ज भयो, परबाट बोलेर अलिकति आउँथ्यो
त्यो नि हो नि, त्यही भएर अलिक हार्ड शब्द बोल्नुपर्छ कि एकदमै इजी।
हार्ड। म त यतिखेर बोल हो
जस्तो लिपसिङै मिलिरहेको हुन्छ नि त होइन, जस्तो मैले खाना खाएँ भन्ने बित्तिकै लिपसिङ मिल्छ नि त, त्यो
हो नि,
मिल्छ मिल्छ
अनुसार पनि थाहा हुन्छ। त्यही भएर हार्ड युज गर्नुपर्छ एकदमै अप्ठ्यारा।
हार्ड, त्यही त यहाँ त सम्झिनै सकेन क्या मैले त, के बोल्नु के बोल्नु जस्तो भयो क्या त।
बट केही छैन, रमाइलो भएको थियो।
एकदम एकदम
तपाईँहरूले रमाइलो गरिदिनु भयो, thank you. अनि बिहे भएको कति भयो हजुरहरूको?
हाम्रो बिहे भएको चाहिँ अब वैशाखमा 2 वर्ष हुन्छ।
2 वर्ष।
2 वर्ष हो।
हजुर।
एनिभर्सरी मनाउन चाहिँ कता हो, मनाउने कता हो?
मनाउने हामी चाहिँ सबै मिलेर रमाइलो गर्नुपर्छ है।
यतै नै हुन्छ होला।
यतै काठमाडौँमा।
यतैतिर हुन्छ होला।
हजुर।
हाम्रो चाहिँ खास स्पेसल त्यस्तो केही हुँदैन। अब भर्खर सिक्दै गरेको मान्छे होइन, सङ्घर्षमै छु म, त्यही भएर त्यस्तो स्पेसल चाहिँ केही हुँदैन, मजाले बसेर यसो घुमेर मनाइन्छ।
तपाईँहरूले भर्खरै मात्र यो वर्ष सायद जात्रा के अरे गाई जात्रा गर्नुभयो होइन, कस्तो भयो अनुभव सुनाइदिनु न एउटा।
हजुर हजुर। गाई जात्रा हाम्रो चाहिँ यो पहिलो थियो, पहिलो हो, हामी धुर्बे धुर्बेनीको है।
हजुर।
एकदम।
अनि हामी चाहिँ आफ्नै फेरि युट्युबबाट आएको थियौँ है। राम्रै भयो, हामीले चाहिँ अब त्योबाट जे होस् दर्शकको राम्रै प्रतिक्रिया पाइयो। अब चाहिँ अर्को सालदेखि चाहिँ राम्रो हुन्छ। हजुर, यो चाहिँ सुरुवातमा सिक्ने क्रम थियो, त्योमा चाहिँ सबै अब
अब यो सुरुवात, हजुर, सुरुवात भएको हुनाले जे होस् अनुभव, धेरै कुरा अनुभव पनि भयो होइन, कसरी गर्नुपर्छ भनेर। तर सिक्ने कुराहरू त कहिले पनि सिकेर सकिँदैन होइन, जति सिक्यो अझै सिक्न गर्न बाँकी हुन्छ।
हजुर।
तर हामीले यसमा अब सुरुवातमा पाइला राखेर अब कसरी गर्ने त, के हुन्छ त, गरौँ न त होइन, कस्तो हुन्छ, हामीले गर्दा हुन्छ कि भन्ने जे होस् हामीले आफूले सक्ने कोसिस पुरै गरेको थियौँ। जे होस् अब राम्रो नै कमेन्ट आइरहेको थियो, अझ पनि यहाँभन्दा राम्रो गरेर अर्को वर्ष
सक्ने अब त्यसमा धेरै अब त्यसमा सामानहरू पनि युज गर्नु पाइएन, जस्तो इक्विपमेन्टहरू होइन। अब सिम्पल तरिकाले अब त्यही पनि अब त्यो नेक्स्टमा त अब अग्रज दाईहरूको दिदीहरूको सिकेर अब झन् राम्रो गर्ने सिक्छ।
नेक्स्ट टाइम भव्य तरिकाले हुन्छ होला। ओके, सो तपाईँहरूले इन्टरभ्यू पनि लिनुहुन्छ होइन, त्यो यो लिँदाखेरिको र दिँदाखेरिमा के अन्तर पाउनुभयो तपाईँहरूले?
हजुर, अब अन्तर त धेरै फरक छ नि। अब त्यहाँ यहाँ त चाहिँ तपाईँले सोधिराख्नु भएको छ, हाम्रो चाहिँ प्रोग्राममा हामी
धेरै फरक हुन्छ।
यो सोध्न मजा रहेछ कि एन्सर दिन मजा रहेछ, के रहेछ यसमा?
सोध्थ्यौँ त्यही फरक।
यो त दुइटै कुरा गाह्रो नै हो होइन, सोध्न पनि गाह्रो नै हुन्छ, किनकि अब के सोध्ने हो, कस्तो सोध्ने हो होइन, धेरै कुरा क्लियर गरेर सोध्नुपर्ने हुन्छ।
तपाईँ अलिक बढी बोल्नुभयो, उहाँलाई बोल्न दिनुहोस् अब।
सोध्ने भन्दैमा त्यतिकै सजिलो हुँदैन र हजुरले सोधे अनुसारको प्रश्नको एन्सर दिन हामीलाई पनि गाह्रो हुन्छ होइन। कति कुरा सबै सजिलो भन्ने कुरा केही पनि छैन, सबै गाह्रो हुन्छ, तर आफूले त्यसलाई अब सजिलो तरिकाले लिनु पर्यो सबै कुरा।
कतिको गाह्रो हुँदो रहेछ?
होइन, यहाँ चाहिँ रुममा चाहिँ धेरै बोल्नुहुन्छ, यहाँ चाहिँ घरमा होइन, अनि यहाँ चाहिँ पालो मेरो हो क्या, म धेरै बोल्नु
होइन, उहाँलाई अब बोल्न दिनु पर्यो उहाँलाई,
ए ए ए ए ए ए उहाँलाई अलिकति कम बोला जस्तै लागेको छ, त्यही भएर चाहिँ मैले उहाँलाई रोक्न खोजेको हो होइन।
ए सपोर्ट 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 हजुर,
भइहाल्छ नि, मेरो सपोर्ट नहुने छैन,
वाह, सपोर्ट त भइहाल्छ नि।
मेरो सपोर्ट पनि हुन्छ फेरि उता हो क्या, हाम्रो क्यामेरा पर्सनमा हाम्रो जेम्स दिनेश।
ओके, क्यामेरा पर्सनमा हाम्रो दिनेशजी हुनुहुन्छ, सो उहाँले सपोर्ट गर्नुहुन्छ होइन, मैले पनि सपोर्ट गर्छु, सपोर्ट नगरेको चाहिँ हुँदैन।
हजुर हजुर, रमाइलो।
पैसा कतिको कमाउनु भयो? कमेडी त बहुतै गर्नुहुन्छ, आफ्नै युट्युब च्यानल पनि छ होइन, पैसा के कस्तो कमाउनु भयो, किन त्यस्तो?
एक हजुर पैसा भन्दाखेरि चक्कर लाग्यो हजुर। पैसा अब छैन हजुर, कठै गरे कठै गरे, त्यही कोठा भाडा तिर्न पुगेको छ, अब काठमाडौँमा सङ्घर्ष गर्नु पुगेको छ। अब त्यही पनि अब हामी चाहिँ
कलाकारले भन्ने नै यही हो।
होइन हजुर कठै पऱ्यो। अब हामी त झन् भर्खर सिक्न लागेको हेर्नुहोस्, अब सिक्ने क्रममा धेरै छ गाह्रो हजुर हामीलाई।
हजुर।
अब धेरै चिज पनि जुटाउनु पनि पऱ्यो अनि सिक्नु पनि पऱ्यो। हामी फेरि दौडधुप पनि धेरै गरिरहेको हुन्छौँ, किनभने अरू जस्तो हामी ठ्याक्कै गएर स्वाट्ट गएर ठ्याक्कै बसिहाल्ने होइनौँ होइन। भर्खर सिक्ने क्रमका भर्खरै उम्रिन लागेको कलाकार भनौँ न, केही यही क्षेत्रमा केही गर्छु भनेर बढिरहेको। अब त्यही हो, पैसा त छैन हजुर, कठै कमाएकै छैन, जे होस् काठमाडौँमा बस्ने
जे होस्
ठिकै छ, बस्न र खान चाहिँ पुगिरहेको छ।
पुगिरहेको छु, त्यहीमा खुसी छौँ।
यति भयो, अरू के चाहियो र होइन?
हजुर,
यस, अब चाहिँ
चाहिन्छ अरू पनि चाहिन्छ होइन, त्यो हुँदै गर्ला होइन, यतिले नपुग्ला होइन, मान्छे सन्तुष्टि चाहिँ हुँदैन मान्छे होइन, तर सन्तुष्टि हुन सिक्नुपर्छ भन्ने
त्यो बिस्तारै हुन्छ नि होइन, बिस्तारै हुन्छ। हजुर
सिक्न पर्छ भन्नुहोस्।
सिकौँ हामी पनि होइन।
ओके, अब तिनवटा मसँग केही रमाइलो क्वेसन छ, रमाइलो क्वेसनको रमाइलो एन्सर दिनु होला
हजुर,
हस् हस्,
है। मान्छे मर्नुपर्छ भन्ने यो भनाइ चाहिँ कसको हो? मान्छे मर्नुपर्छ भन्ने भनाइ चाहिँ कसको हो?
यो हाम्रो चाहिँ लेखक भनाइ चाहिँ बहिनी होइन त,
अब रमाइलो क्वेसन हो होइन, कसरी एन्सर दिन सक्नुहुन्छ?
मान्छे मर्नुपर्छ।
यो भनाइ चाहिँ अब मान्छे मर्नुपर्छ, यो भनाइ चाहिँ मान्छेहरूकै हो। रमाइलो क्वेसन,
कसको हो?
उत्तर नि रमाइलो है, मान्छेहरूले नि भनेको
मान्छेहरूकै हो। करेक्ट एन्सर भन्नुभयो। मैले नि यहाँ मान्छेहरूकै लेखेको थिएँ।
जस्तो
अभियसली कसरी थाहा पाउनुभयो?
कस्तो भने मान्छे मर्नुपर्छ भने मान्छेले त भने हुन्छ नि, अरूले त भन्दैन नि त।
मान्छेले भनिरहेको हुन्छ।
मान्छेहरूले हामी
मलाई त के थाहा थियो।
म सगरमाथा चढ्छु यो भनाइ कसको? उहाँले भन्नुहुन्छ।
ए ल उहाँलाई मैले जित्यो भने के
ओके, जित्यो भने अभियसली यो गेम नै हो एउटा होइन?
चुइगम दिनुहुन्छ।
म सगरमाथा चढ्छु भन्ने भनाइ कसको हो?
हजुर,
कसको होला त?
कुनै कुनैको भनाइ पनि हुनसक्छ है, मतलब रमाइलोको रमाइलो पनि नहुन सक्छ होइन, कुनै कुनै भनाइ पनि हुन सक्छन्।
ए
सो यो म सगरमाथा चढ्छु भन्ने भनाइ कसको हो?
सगरमाथा म भनौँ न। ए उहाँको पालो छ नि त।
पासाङ लामा शेर्पाको।
तपाईँ भन्नुहोस्, उहाँले रङ एन्सर दिनुभयो।
ए त्यो त पासाङ लामा शेर्पा त नानु। उहाँ चाहिँ के अरे
नानु
ए चढ्छु भन्ने? ए मलाई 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 श्रृङ्खला खतिवडा हो होइन?
हो
हो।
होइन, यो नि हामी
ए रङ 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 उहाँले चाहिँ महिलाकै सपोर्ट गर्नुभएको छ। पासाङ लामो शेर्पा चाहिँ पहिलो महिला जो सगरमाथा चढ्न सफल। श्रृङ्खला खतिवडा चाहिँ विश्व सुन्दरी होइन, उहाँले चाहिँ जानुभएको होइन।
तपाईँ भन्नुहोस् न त, एन्सर
अनि त्यो त चढ्छु
अब
दिनुहोस्।
भन्नु भएको थियो नि त।
कसले रि गर्नु त रि भन्नु
कसले? म सगरमाथा चढ्छु भन्ने भनाइ कसको हो?
सगरमाथा चढ्ने आरोहीको जो चढ्न जान्दै हुनुहुन्छ आरोही हुनुहुन्छ।
बिल्कुलै गलत हो। एउटा एन्सर मिलायो भन्दैमा अर्को पनि मिलाउनु पर्ने छैन।
यो भनाइ
यो भनाइ मेरो हो, म भन्ने
ए
यहाँ म सगरमाथा चढ्छु
म आयो नि त अगाडि अगाडि म आयो नि त।
यत्रो मजाले भनिरहेको छु, म सगरमाथा चढ्छु भनेर भनिरहेको छु यहाँ म।
ए यस्तो।
सो यो भनाइ मेरो हो। पानी पछि के आउँछ? क्वेसन उहाँले
ए हजुर, पानी पछि के आउँछ?
के आउँछ?
पानी पछि के आउँछ? पानी पछि के आउँछ?
के आउँछ?
कहाँ सुना सुना पानी पछि के आउँछ? पानी पछि के आउँछ?
के आउँछ भनेपछि?
के आउँदैन?
के आउँछ?
के आउँछ?
के आउँछ?
एबिसिडी के आउँछ?
रङ एन्सर भयो। सो तपाईँ भन्नुहोस्।
अब मलाई
आज सबमा फेल खाइन्छ के हो?
पानीपछि के आउँछ भनेको त
राशिफलमा त लेखा थियो मलाई आज।
के लेखाएको थियो राशिफलमा?
राशिफलमा आज एउटा कहीँ लोकसेवा केही इन्टरभ्यू दिएस् भने केही मिलाउँदैनस् भनेर
के नै आउँछ होला नि, पानीपछि के आउँछ भनेको त।
के आउँछ रे?
लेखेको।
पानीपछि के आउँछ त?
के आउँछ जस्तो लाग्छ हजुरलाई?
खै थाहै भएन त।
थाहा भएन। यो भएन कि अभियसली पनि पानी भनिरहेको छ नि, पछि नु आउँछ नि,
ए त्यस्तो
न नानी नु आउँदैन।
यो हार्यो हजुर। लोकसेवामा भए हजुर, लोकसेवा आयोगको परीक्षा दिएको भए त म हजुर
पानी भनेपछि तपाईँ फेल नै हुन्थ्यो। के के हो?
फेल नै हुने के फर्स्ट
फर्स्ट छ, फर्स्ट नै हुन्छ।
It's okay, रमाइलो गेम।
यो गेम छ।
अर्को गेम छ हामीसँग, अर्को गेम छ है। म तपाईँहरूलाई यो दिन्छु, यो पनि दिन्छु है।
हस्
एउटा एउटा पेन छ, के क्वेसन गर्छु, एकअर्कालाई नदेखाएर लेख्नु होला है।
हस्,
एकदमै सजिलो क्वेसन छ यो चाहिँ,
अब पढ्ने बेला बुवा लगाइयो, लेख्ने बेला।
के आउँछ
एकअर्कालाई नदेखाएर है।
ए हस्
कसरी लेख्नु?
अलिकति तपाईँ यता यता। ओके, रेडी हुनुहुन्छ हजुरहरू दुवैजना?
हजुर, रेडी हो?
रेडी हो तपाईँहरू? रेडी हो?
हस् रेडी हो।
प्रसाद चलचित्रका नायक नायिका भन्नुहोस्, त्यहाँ लेख्नुपर्नेछ। प्रसाद चलचित्रमा कुन कुन नायक र नायिकाले अभिनय गर्नुभएको छ?
प्रसाद चलचित्रमा नायक नायिका
भयो, सक्यो तपाईँहरू।
ए प्रसाद हो?
प्रसाद अहिलेको एकदमै चलिरहेको छ जुन प्रसाद चलचित्रका नायक नायिका।
ए
सक्यो? म अर्को भनौँ। गीत सिरक तानातानका डिरेक्टर को हुन्? उहाँ जो आफ्नै गीत हो उहाँहरूको चाहिँ। अभियसली यो त सबैजना इजी नै हुन्छ। सकियो। गायक गायिका भन्नुपर्ने छ अर्को है, जुन चाहिँ तपाईँहरूकै हो, दाँत भाँचियो मेरो, त्यसका गायक गायिका।
मेरो
ओके, तपाईँहरूको एकदमै पपुलर गीत डल्लो परिगए, जसका एडिटर लेख्नु होला। कति मिठो पानी जुन गीत थियो त्यसको क्यामेरा पर्सन लेख्नु होला। कति मिठो पानी क्यामेरा पर्सन।
कति मिठो पानीको
नाम के नाम फेरि? नाम मात्रै लेख्नु भइहाल्छ होइन?
नाम मात्रै लेख्ने है, कास्ट पनि लेख्नुपर्छ है, त्यहाँ नामको पछाडि कास्ट पनि आउँछ है, त्यो पनि लेख्नुपर्छ।
हस्
सक्यो?
हुँदैछ है हजुर। परीक्षामा सधैँ फेल होइन्छ।
मेरो बच्चा कता कता छ के कति र कति दौड्ने।
सक्यो? एकदमै चर्चित गीत छ अहिलेको हुकुम बक्सियोस्, जुन चलचित्र कुन गीतको चाहिँ यो चलचित्र कुन गीतको चलचित्र हो?
हजुर
हुकुम बक्सियोस् कुन चलचित्रको गीत हो? सक्यो?
भयो हजुर, सक्यो सक्यो। मेरो दिमाग गोबर भरिएको दिमाग। हजुर अरू छ?
ओके, सक्या हो। दर्पण छाया चलचित्रका कलाकारहरू। दर्पण छाया पुरानो पुरानो।
पुरानो कि नयाँ? टु
दर्पण छाया,
हजुर, दर्पण छाया चलचित्रका कलाकारहरू एकदमै पपुलर।
दर्पण छाया।
सक्यो?
सबैको लेख्नुपर्छ कि एक दुईवटा लेख्नुपर्छ?
मेन कलाकारहरू लेख्नुपर्छ है। सक्यो?
हजुर।
अब एकअर्काको हजुरबुबाको नाम लेख्नु होला। एकअर्काको हजुरबुबा कतिको याद छ?
उहाँको हजुरबाको मैले लेख्ने?
उहाँको हजुरबाको हजुरले र हजुरको हजुरबाको उहाँले।
यो त
के त हो हजुरबुबाको नामै त।
सक्या हो?
अरू छ?
हजुरबाको नाम के हो कि?
याद छ? भन्न दिँदैन।
गेम हो भन्ने।
एकअर्काको जन्ममिति लेख्नुहोस्। एकअर्काको उहाँको जन्ममिति कति हो?
अब
बरु अब तपाईँले चाहिँ उहाँको जन्ममिति कति हो, कतिको याद छ यो? सोचमा पर्नुभयो उहाँ चाहिँ।
अब त्यो जन्ममितिमा अब त्यो अरू त्यो जन्ममिति भन्नु चाहिँ थाहा भए भइहाल्यो होइन, महिना र त्यो सबै
जन्ममिति मात्रै भयो, महिना होइन साल थाहा हुनु पर्यो।
सब त आउनु पर्यो।
ए साल मात्रै।
हजुर, भयो?
ल
हजुरको भयो? ओके, रेडी हो अब सबैजना एन्सर भन्नको लागि?
एकछिन उहाँबाट सुरु गर्नुहोस् है।
ओके, उहाँबाट
यहाँ उमेर छु।
ठिकै छ नि त, तपाईँबाट सुरु गरौँ न त।
सुरुकै
पेन राख्नु होला, कृपया पेन राख्नु होला।
ए हस्, thank you.
अब चाहिँ सच्याउन पाइँदैन त्यहाँ।
मेरो त मिलेन है।
झुटो नबोलिकन आफूले जे लेख्नु भएको छ, मैले यहाँ सोधेको एन्सरहरूको उत्तर त्यहाँ के छ त्यही दिनु होला है।
हस्
के लेखेँ मैले त यस्तो के
प्रसाद चलचित्रका नायक नायिका भन्नुहोस् त तपाईँ।
हाम्रो भस्मे दाइ खेल्नु भएको छ यसमा होइन।
भस्मी दाईको नाम के भने?
मलाई यस्तो नाम अहिले कस्तो कन्फ्युज भएर मैले यहाँ तपाईँले सोद्धा सोध्दै होइन हाम्रो निश्चल बस्ने
उहाँको नामै आएन मलाई त है, म त लेखेको छैन।
ओके, भस्मी दाई
अनि भस्मे दाइ अनि हिरोनीमा चाहिँ हाम्रो के अरे श्रेष्ठ
के?
कस्तो यो अहिले त क्या एउटा वैज्ञानिक थियो अरे क्या, तपाईँको नाम भन्नुहोस् त भनेर चाहिँ बिर्सिहाल्थ्यो अरे, त्यस्तै भयो क्या मलाई यहाँ कस्तो मैले चाहिँ त्यो फिल्म पनि हेऱ्यो होइन, अनि हलमा गएर हेरेँ।
ल ल छिटो छिटो भन्नुहोस् अब त्यो सिरियस भन्नु।
ओके, हजुर हजुर, उहाँ हार्नुभयो। यो क्वेसन हजुर मिलेन है, यो चाहिँ तपाईँ भन्नुहोस् त,
ल ल म ठिक छ, मेरो मिलेन।
मैले भने प्रसाद चलचित्रको निश्चल बस्नेत, नम्रता श्रेष्ठ, अनि त्यसपछि त्यो ऊ चाहिँ के अरे त्यो बजनाको नाम चाहिँ आएन मलाई, सरी, त्यति मात्रै आयो, दुइटा मात्रै।
के लेख्नु भएको छ? हजुर, आहा, ओके, यसमा चाहिँ उहाँ विनर हुनुभएको छ। धेरै तिनजनाको नाम मिलाइदिनु भयो, मतलब दुईजनाको नाम मिलाइदिनु भएको छ है।
अर्को
यो त मैले जितिहालेँ उहाँलाई चाहिँ
सिरक तानातानका डिरेक्टर, एकछिन एकछिन उहाँलाई भन्नु न त।
मैले अशोक विक।
हजुर तपाईँ भन्नुहोस् त।
असक्यो
ओके, दुवैजना यो त राइट भइहाल्यो नि।
आफ्नै थियो त्यही भएर सजिलो पनि भयो होइन।
दाँत भाँचियो मेरो गायक गायिका भन्नुहोस् त।
दाँत भाँचिएकोको हे भगवान्, तर मलाई थाहा छ, तर मैले एउटा गलत लेखाएर रहेछु, के भन्ने मलाई
रहेछ भने चाहिँ कहाँबाट थाहा भयो अहिले यो?
होइन। त्यो मैले त के सोचेँ, सिरक तानातान सोचेँ कि गायक गायिका।
ओके, तपाईँ गलत लेख्नुभयो।
त्यो चाहिँ मलाई थाहा छ, तर भन्न पाइन्छ होला है, अगाडि सोध्नु भएको छ नि त।
होइन होइन, त्यहाँ जे लेख्यो त्यही भन्नुपर्छ।
जे लेखाएको छ त्यो त हुनु पऱ्यो नि होइन, जे लेखाएको छ त्यही।
यहाँ
अब पहिले लेख्यो त सक्यो,
मैले त सिरक तानातान भन्ने सोचेर उसको गायिका लेखेको छु, यता गायिका फरक हो।
के चाहिँ लेख्नु भएको छ त्यो भन्नुहोस् अब यहाँ।
तिलक ओली र आरती खड्का लेखेको छु मैले।
माफ गर्नु होला तपाईँ।
माफ गर्नु होला। हाम्रो दङ्गाली गायक तिलक ओली र सुर्खेती चेली करिश्मा
थाहा थियो मलाई।
ओके, यो राइट, उहाँले जित्नु भएको छ यो त उहाँको।
ए जितिहाल्यो। सुरुको मलाई कन्फ्युज भयो।
ओके, डल्लो परेका गीतको डिरेक्टर
को होला अहिले
तपाईँ भन्नुहोस्।
डल्लो परिवार डिरेक्टर
डल्लो परेको, हजुर, director, editor editor editor.
Prem Tharu,
Okay,
त्यही नै हो, प्रेम थारू।
त्यही नै।
हाम्रो थियो त्यसरी सजिलो पनि भयो।
यो त इजी भयो है। कति मिठो पानी गीतको क्यामेरा पर्सन तपाईँ भन्नुहोस् त।
त्यसमा अरुण कुमार सुनार
तपाईँ यो उहाँहरूकै पर्छ
त्यही अरुण कुमार सुनार।
हाम्रो थियो, त्यही भएर है। हजुर नत्र त म हजुर हजुर
यस्तो। यो के हुन्छ भन्दाखेरि नि, मेन मेनलाई चिन्ने होइन, जो क्यामेरा पछाडिको मान्छे हो उहाँहरूलाई प्रायःले चिनिँदैन नि त। त्यही भएर हामीले यसलाई अलिकति गेस गर्न खोजेको, तर उहाँहरूलाई थाहा रहेछ भन्ने कुरा थाहा भयो यहाँबाट चाहिँ है।
एकदम
एकदमै राम्रो गीत हुकुम बक्सियोस्, यो कुन चलचित्र हो?
हुकुम बक्सियोस्,
मैले भन्ने सुश्री सम्पत्ति
हजुर, तपाईँलाई के लाग्छ?
त्यही नै हो सुश्री सम्पत्ति। यो चाहिँ विशेष गरी है हुकुम लेखेको छु
लेख्नु भएको छैन?
त्यहाँ लेख्नु भएको पछि म चेक गर्छु नि।
सुश्री, ए मजाले
ओके,
मैले के लेखेको छु?
सुश्री
के लेख्नु भएको छ?
लेखेको छु, लेख्नु त, तर यो के अरे पनि नम्बर पनि दिएको छैन।
सुश्री सम्पत्ति हो। यो गीत चाहिँ एकदम अहिले चाहिँ सुपर हिट नै छ, तर विशेष गरी हाम्रो जन्मथलोलाई पनि समेटिएको छ क्या होइन।
हजुर, हुकुम बक्सियोस्।
यो हुकुम बक्सियोस् कस्तो राम्रो छ।
ओके, अर्को दर्पण छाया चलचित्रका कलाकारहरू उहाँलाई सोधौँ न।
कसलाई उहाँलाई कि मलाई?
निर्त सिंह,
हजुर।
उत्तम प्रधान, दिलीप रायमाझी।
हो, यो के हो? मेरै हेर्नु भएको छ।
कहाँ हेर्नु नि, त्यो त मैले फिल्म हेरेको कतिचोटि कतिचोटि फिल्म हेरेको थिएँ नि त, थाहा
मेरो हेर्नु होला, मैले यस्तो गरेको थिएँ होइन।
ए
हुँदैन।
ए त्यो फिल्म हेर्दै गर्ने रुनुहुन्थ्यो होला।
अब एकअर्काको हजुरबुबाको नाम हजुर भन्नु होला,
म त यो त फेल खान्छु, म त आउँदैन।
नाम भन्नु न पहिला, हो कि होइन? के लेख्नु भएको छ उहाँ?
लेखेको कि छैन?
तपाईँ
अब मैले यहाँ लेखेअनुसार त भन्नु पऱ्यो होइन, तर मलाई थाहा चाहिँ छैन, मैले सोधे पनि छैन।
भन्नुहोस् न, तर लेख्नुपर्छ उहाँहरूले।
उहाँको चाहिँ हजुरबुबाको नाम दलबहादुर साई
हो, मिल्या हो?
होइन, लेखौँ भनेर होइन, सोधेको थिएन क्या साँच्चै। अब उहाँको
होइन होइन
होइन होइन,
बुवासम्म थाहा थियो।
मार्नुहुन्छ।
हजुरबुवा माफ गर्नु होला है।
ओके, एकअर्काको जन्ममिति तपाईँ भन्नुहोस् त।
उहाँको 2054 साल 10 महिना 24 गते।
हो, राइट हो?
होइन नि, चौन्न होइन।
होइन
अरे
होइन, चौवन्न होइन, होइन भइगयो, त्यहाँ जे लेखाएको छ त्यही हो, गलत भयो यो।
ए मैले त त्यही लेखेको थिएँ कि।
तपाईँ
तपाईँको 2050 साल होइन? होइन हो नि त, त्यो
हजुर अब
हो?
रेल हो नि त। होइन,
ओके, हो, थाहा रहेछ उहाँलाई,
अलि पछाडि
पछाडि त अब त्यो 11 महिना भइहाल्यो, त्यो गते चाहिँ थाहा छैन।
ठ्याक्कै थाहा भएन। ओके, यस, उहाँले जित्नुभयो।
जित्नुभयो है।
ताली उहाँलाई पनि
होइन म त बजाउनु बजाउनु ए ठिक छ।
ताली बजाउनुहोस्। उहाँले जित्नु,
हार्ने जित हो होइन, हार्ने जित हो,
हार्नु नै जित हो।
जित हो। हामी त महान फेल हुँदा पनि पास हो भनेर पिकनिक खाने मान्छे हामी।
ओके, उहाँले जित्नु भएको छ। अब चाहिँ उहाँले हार्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ।
उहाँले तपाईँले जे भन्नुभयो त्यही उहाँले गर्नुहुन्छ, भन्नुहोस्।
हेर्नु न
के अँ अँ
मैले जे भन्ने उहाँले त्यही गर्नुहुन्छ। के भन्नु,
गाउनुहोस्,
डान्स
त्यसो भए म त अब डान्स चाहिँ नभन्नु, गाउनुहोस् तपाईँले, ल गीत गाउनुहोस्।
गाउनुहोस्।
डान्स भनेर सजिलो हुन्थ्यो क्या होइन। अब हारेपछि गाउनु पर्ने रुल छ क्या फेरि होइन, रुललाई चाहिँ मान्नुपर्छ है, हामीले चाहिँ त्यही मान्नुपर्छ।
उहाँले जे जित्नेले जे भने त्यही गर्ने यहाँ।
ठिकै छ। म होइन अक्षर पनि चेक गर्नु न कसको राम्रो छ।
अक्षर त उस्तै उस्तै लाग्यो मलाई।
होइन, म त फेरि एसएलसी फेल हो नि त, म 8 कक्षासम्म पढेँ मैले होइन, तपाईँलाई।
ह्यान्डराइटिङ भन्दा पनि यहाँ सही हो गलत हो म पछि चेक गर्छु।
ठिक छ, हस्।
अहिलेको लागि हामी गीत गाउँ, अन्तिम अन्तिममा छौँ है।
ए गीत अब
उहाँलाई डेडिकेट गरेर है, उहाँले नै भन्नुभएको छ।
उहाँलाई नै
गीत गाउनुहोस्।
गाउने, फेरि अहिलेसम्म हेरेर रमाइलो गर्नु भयो, लास्टमा गीत गाउँदाखेरि गीत गाउनु फल होला क्या।
के हुँदैन, गाइदिनुहोस् न, गाउनु भनेपछि
ठिक छ, ए गाउने
के गाउनुहुन्छ?
गाउने के गीतै आएन त भित्रबाट, ल भित्रबाट आउँदैछ क्या होइन। त्यसपछि
डल्लो परिने तपाईँको गीत छ नि यहाँ त पपुलर।
अच्छा त्यो पनि छ होइन। अब मैले चाहिँ उहाँलाई हेरेर गाउनु पर्ने,
उहाँलाई हेरेर गाउनु पऱ्यो नि, अब उहाँले नै अफर गरेको छ।
तपाईँले चाहिँ ऊ भनिदिनु होला होइन, त्यसको चाहिँ जवाब दिनु होला होइन।
के भन्नु?
ओके ओके ओके, अब के जवाब?
जवाफ दिने मैले।
तिम्रो आँखामा के छ जवाब दिनु पर्यो नि, जवाब के यसको चाहियो नि त होइन। मैले पनि त तिम्रो आँखामा के छ,
गाजल।
गाजल गाजल।
तिम्रो नाकमा के छ होइन।
नाकमा के हुन्छ बुझ्छ होइन, अब नभनौँ।
अनि ठिक छ, ओठमा के छ,
लाली लाली।
तिम्रा कपालमा के छन्।
गीत हो,
यो गीत नै भयो नि, यो गीत।
ए गीतै हो के अरे, मैले
त्यो गीत हो र।
गीत गाउनुहोस् क्या, एउटा राम्रो गीत गाउनुहोस् न अहिले।
गीतै हो। ल राम्रो गीत गाउँछु है। अहिले मलाई चाहिँ सबै गीत साह्रै मनपर्छ तर गाउन आउँदैन। म वास्तवमा बाथरुम सिङ्गर हो होइन।
जे गाए पनि हुन्छ क्या, आफूलाई थोरै आउने एक टुक्रा गाउने होइन।
होइन, अहिले झ्याप्प भन्दाखेरि गीत
जे गाए पनि हुन्छ क्या, गाउन जे गाए पनि हुन्छ।
मेरो अहिले आएको गीत छ त्यही गाउँछु होइन, मैले चाहिँ खेलेको छु होइन।
ल गाउनुहोस्।
ए गाई ताली बजाउनु मिल्छ नि यो गीतमा।
ल अलि।
गाईलाई पराल हालेर गोठामा दिउँसो आऊ है लाखुनी बोटामा, सल्लेरीमा साल ए सल्लेरीमा साल पानीमा नुन बिलाए झैँ भयो हाम्रो माया। योमा खेलेको थिएँ, त्यही भएर मैले नै निर्देशन गरेको थिएँ, त्यही भएर सजिलो भयो। मैले त्यस्तो गाउनु चाहिँ खास
ओके, रमाइलो कुराकानी भयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। मैले सुनेअनुसार उहाँलाई अलिकति सन्चो थिएन भन्ने कुरा पनि सुनिरहेको थिएँ र पनि आइदिनु भयो।
हजुर
Thank you so much है।
चिसोको कारण है।
अहिले कस्तो छ?
ठिक छ अहिले पहिलाको भन्दा।
अलि पहिलेको भन्दा बेटर छ।
हजुर
केही छैन। So thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो प्रोग्राम?
एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो।
धेरै रमाइलो लाग्यो। गेम चाहिँ खेलियो, मिलाउन सकिएन होइन, ठिकै छ, तैपनि मैले मिलेन, तर फेरि हारौँ जितौँ भन्ने हाम्रो कामना छ, हेर्नुहोस्
कति मिले कति मिलेन होइन, अब त्यस्तै हो, सबै कुरा आउँदैन।
ओके, या ठिक छ।
होइन, ठिक छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो सिर्जनाजी है।
Thank you,
त्यसपछि हाम्रो यो विशेष गरी युट्युबमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा होइन, हाम्रा आदरणीय सम्पूर्ण दर्शकवृन्दमा हामी दस औँला जोडेर सैँगाली खबर होइन हेर्दै गर्नुहुने सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिँदै, क्यामेरामा हुने मेरो भाइ प्यार भाइ दिनेशलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको धुर्वे हजुर, धुर्वे धुर्वे हजुर बिलाउँछु।
सैँगाली खबर हजुर।
तपाईँहरूले भन्नु न
मैले पनि विशेष चाहिँ उहाँ सिर्जनाजीलाई एकदमै होइन धन्यवाद दिन चाहन्छु।
thank you, thank you so much,
अनि त्यसपछि क्यामेरामा दिनेशलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो युट्युब च्यानल जतिले हेर्नुहुन्छ, यो सैँगाली खबर युट्युब च्यानल होइन, सबैले सब्सक्राइब गरिदिनु होला र हामीलाई धेरै माया गर्नुहोला। अझै पनि हामी तपाईँहरूको होइन धेरै धेरै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउँदैछौँ।
नयाँ नयाँ कार्यक्रमहरू लिएर आउँछौँ भन्नु होला। उहाँको कार्यक्रमलाई चाहिँ अग्रिम शुभकामना होइन।
हजुर, उहाँको कार्यक्रमलाई पनि एकदमै शुभकामना।
thank you, thank you so much, thank you.
हजुर।
हजुर, तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? खुसीका रङ्गहरूमा के चाहिँ अझै कमी छ, सृजनाले यो गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्न भने नबिर्सनुहोला। सो कमेन्ट तपाईँको पायो भने अवश्य पनि म सुधार्ने प्रयास चाहिँ गर्नेछु। Thank you so much यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, हाम्रो सैगाली खबरलाई हेरेर साथ दिनुभयो। एकपटक हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। Thank you so much. नमस्ते।